हेलो हेलो दर्शक नमस्कार सम्पूर्णमा, म भिम राई, भिम राई अफिसियलमा हार्दिक स्वागत गर्न चाहन्छु। र विशेष गरी म दाजुभाइ क्याटरिङको विशेष म्यानेजमेन्ट पाटो मैले हेर्दैछु। र विशेष गरी आज चाहिँ हाम्रो दाजुभाइ क्याटरिङको चाहिँ यो गोकर्णेश्वर नगरपालिका वडा नम्बर कति भयो सर? वडा नम्बर कति हो? थाहा भएन। यो वडा नम्बर कति हो यो ठाउँ थाहा छ तपाईँलाई? 8 हो। ल, गोकर्णेश्वर नगरपालिका वडा नम्बर 8 मा छ। र यहाँ विशेष गरी आज क्रिस्चियन समुदायको विशेष गरी आज बिहे छ, जुन बिहेमा चाहिँ हाम्रो दाजुभाइ क्याटरिङको परिकार चाहिँ तपाईँहरू माझमा मैले यहाँ सो गर्दैछु। र तपाईँहरूलाई पनि मैले भनेको थिएँ 9999वटा क्याटरिङ गरिसक्यो, 10,000मा कुन पर्छ भन्दाखेरि ठ्याक्कै यो क्याटरिङ आज यो ठाउँमा चाहिँ 10,000को नम्बरमा परेको छ। र अब 10,000 पछिको 10,001मा कुन क्याटरिङ तपाईँहरू पर्नुहुनेछ, तपाईँहरू सम्पर्क गर्नुहोस्। भिम राई अफिसियलमा गएर तपाईँहरू कन्ट्याक्ट नम्बर भेट्न सक्नुहुन्छ। र विशेष गरी यहाँको आजको परिकार कस्तो भयो, यहाँ खाने व्यक्तिहरूसँग पनि तपाईँहरू माझमा विशेष गरी म प्रतिक्रियाहरू सोध्नेछु। समग्रमा उहाँहरू खाँदै हुनुहुन्छ र उहाँहरूसँग उहाँहरूले यो परिकारको बारेमा कस्तो खालको उहाँहरूको प्रतिक्रिया हुन्छ, कस्तो लाग्यो, ती कुराहरू म पक्कै पनि सोध्ने नै छु। र अहिलेको लागि हामी लाग्छौँ उहाँहरूको अभिमततिर। ल दर्शकवृन्द, तपाईँहरू माझमा यहाँ भट्टाभट अब खाना खाने कार्यक्रम चाहिँ चलिरहेको छ। नर्मल्ली तपाईँहरूलाई अघि पनि मैले जानकारी गराइसकेको छु। यता विशेष गरी आज धेरै परिकारहरू चाहिँ दाजुभाइ क्याटरिङले चाहिँ बनाएको अवस्था छ। समग्रमा यो नेपाली गुन्द्रुकको अचार होइन दाइ, नेपाली गुन्द्रुकको अचार, त्यसै गरी यो नेवारी अचार हो दाइ, मिक्स अचार, नेवारी गुन्द्रुकको अचार, सलाद, त्यसै गरी यता फ्रुट सलाद, मिक्स दही होइन,
हजुर, फ्रुट सलाद।
फ्रुट सलाद, सलाद पत्ता, चिकन करी अघि पनि देखाइसकेँ, माछा फ्राई। समग्रमा अब उहाँहरू खाँदै हुनुहुन्छ। समग्रमा अहिले उहाँहरूलाई कस्तो लाग्छ ती कुराहरू पनि म तपाईँहरू माझमा सोधेर भन्नेछु। र नेवारी चामलको यो पुलाउ हेर्न सक्नुहुन्छ। समग्रमा यतातिर माछा फ्राई अनि यतातिर फ्रुट सलाद। ए सरी, आउनुहोस् आउनु। भित्रतिर कार्यक्रम चलिरहेको अवस्था छ, सकिन लागेको विशेष जानकारी गराउन चाहन्छु। र समग्रमा यहाँ धेरै वरिष्ठ व्यक्तित्वहरू पनि आउनुभएको छ, कलाकारदेखि पत्रकारदेखि यहाँ विभिन्न आम नागरिकहरू पनि हुनुहुन्छ। समग्रमा तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। टेस्ट कस्तो छ त? ठिक छ? दिदी हो कि बहिनी हो होइन? म त उमेरले बुढो भए पनि मान्छे चाहिँ भर्खरको देखिन्छ र सबैले दिदी भन्छु है, अन्यथा नमान्नु होला। बहिनी नै हो? दिदी भने सरी है त। ठिक छ नि होइन? माछा फ्राई ठिक छ, चिकन ठिक छ, अरू के स्पेसल तपाईँलाई के लाग्यो भन्नुहोस् त? सबै मिठो छ बराबरै। र दिदीको के छ प्रतिक्रिया भन्नुहोस् त? राम्रो छ है। ल, युट्युब च्यानलमा दाजुभाइ क्याटरिङ भनेर ट्याक्क सर्च गर्नु होला, चट्टसँगले सब्सक्राइब गरिदिनु होला है। ल हाम्रो दाई हजुर नमस्कार, कस्तो छ है? मैले डिस्टर्ब गरेँ खाने बेलामा, अन्यथा नसोच्नु होला। के गर्ने अब, काम गर्नै पर्यो होइन, यो मेरो पनि कामै हो कि भिडियो बनाउने कामै हो, त्यो कारणले गर्दाखेरि ठिक छ होइन? म आफै मार्केटिङ म्यानेजमेन्ट पक्षको, दाजुभाइ क्याटरिङको मार्केटिङ म्यानेजमेन्ट पक्षको भएको कारणले गर्दाखेरि तपाईँहरूलाई क्याटरिङहरू चाहिन्छ भनेदेखि विभिन्न कार्यक्रमको लागि सेमिनार, वर्तमान, बिहे, त्यसै गरी पिकनिक प्रोग्रामको लागि, विभिन्न मिटिङको लागि लगायत तपाईँहरूलाई क्याटरिङ चाहियो भनेदेखि तपाईँहरूले जुनै प्रकारको आइटम पनि बन्नेछ। तपाईँहरू सम्पर्क गर्न सक्नुहुन्छ म भिम राईलाई समग्रमा। र भिम राई अफिसियल
भीमराईको सम्पर्क नम्बर चाहिँ के हो, क्याटरिङ कहाँ हो त्यो पनि भन्नु पर्यो नि।
नम्बर यही हुन्छ, ब्यानरमै नम्बर हुन्छ। भिम राई अफिसियलमा गएर हेर्न सक्नुहुन्छ।
तपाईँको भिजिटिङ कार्ड छ भने पाउँ।
त्यसै गरी दाजुभाइ क्याटरिङमा पनि गएर हेर्न सक्नुहुन्छ युट्युब च्यानलमा।
एकदम राम्रो।
खाना चाहिँ समग्रमा मैले यहाँ हाम्रो पत्रकार महासङ्घको अध्यक्षलाई पनि सोधिसकेँ, उहाँले पनि विशेष गरी राम्रै भन्नुभयो। उहाँ पनि विशेष गरी उहाँ पनि विशेष पत्रकारै हुनुहुन्छ जस्तो लाग्यो जहाँसम्म।
महासङ्घको अध्यक्षलाई मात्रै सोध्नुभयो, अध्यक्ष भन्दा नि ठुल्ठुला मान्छे आएको छन् नि। पत्रकार होइन म, वकिल है।
ए वकिल, ल हाम्रो वकिल सरले पनि खानुभएको छैन, भर्खर हाल्दै हुनुहुन्छ।
साह्रै यसो हेर्दै खाउँ खाउँ लाग्ने त, खाउँ खाउँ लाग्ने खालको।
समग्रमा एकैछिनपछि उहाँलाई म सोध्छु, जहाँ हुनुहुन्छ त्यहाँ पुगेर म खाउँ खाउँ लागिरहेछ नि जेस होइन।
अहिले हेर्दा तपाईँको टेस्ट नै छ जस्तो लाग्छ।
ल अहिले पक्कै पनि खाइसकेपछि म हजुरलाई यो नेपाली गुन्द्रुक, यसलाई नेपाली गुन्द्रुकको अचार भनिन्छ समग्रमा।
यो स्पेसल गुन्द्रुक साह्रै राम्रो
समग्रमा तपाईँहरू माझमा देखाउन चाहन्छु।
भयङ्कर छ जस्तो छ यो।
ल दाइ हजुर नमस्कार, ठिक छ नि?
नमस्कार भाइ,
खानाहरू के छ कम?
एकदम राम्रो छ, मिठो छ
हजुर के कमजोरीहरू छन् भने भन्नुहोस्, सुधार्ने मौका हुन्छ।
एकदम, सबै कुनै पनि कमजोर छैन।
शुभ नाम के पो भन्नुभयो?
मेरो पूर्ण तामाङ,
तामाङ हो। घर चाहिँ कहाँ पर्यो?
मेरो नयाँ पार्टी माथि गोकर्ण माथि
ए हजुर, निम्तोमा आउनुभयो।
सुन्दरी जल निम्तोमा।
ए ल ठिक छ, धन्यवाद है। ठिक छ नि होइन? दाजुभाइ क्याटरिङलाई सम्झिनु होला है, कुनै बेला पऱ्यो भनेदेखि, क्याटरिङको काम पऱ्यो भने दाजुभाइ क्याटरिङ।
ए हाम्रो क्यान्टिन हो यो, एकदम राम्रो।
हजुर अरूभन्दा पनि अलिकति सुलभ मूल्यमै छ, हामीले दिइरहेका छौँ।
ए ठिक छ। म चाहिँ गोकर्णेश्वर इसाई समाजको हो, अध्यक्ष पनि हो।
हजुर ए अध्यक्ष हुनुहुन्छ, के समाजको भन्नुभयो?
गोकर्णेश्वर इसाई समाज, यो गोकर्णेश्वर समाज इसाईहरूको भनौँ न मण्डली।
ए गोकर्णेश्वर इसाई समाज। ए नगरपालिकाभित्रकै तपाईँ अध्यक्ष हुनुहुन्छ। ए इसाई समाजको।
त्यो भएको कारणले गर्दा तपाईँको क्याटरिङलाई सम्झिने कुराहरू आउँछ।
ए ल सम्झिनुहोस् है त, विभिन्न सरकारी प्रोग्रामहरू पऱ्यो भने पनि सम्झिनु होला है त।
हुन्छ, धेरै धन्यवाद। हजुर।
यो दाजुभाइ क्याटरिङ भनेर त युट्युब च्यानलमा हेर्नुभयो भने ठ्याक्क कन्ट्याक्ट नम्बरहरू भेट्नुहुन्छ तपाईँहरू है त। ल हाम्रो सर हजुर थोरै बोलौँ, तामाङ नै हजुर पनि?
बोल्नु। म यल्मु हो, म यल्मु हो, यल्मु हेलम्बु।
यम्बु भनेको ए लम्बु तामाङ जस्तै त है, मङ्गोलियन मङ्गोले। ठिक छ नि है? के छ बाबु, ठिक छ? कस्तो छ खाना? ए खानै होइन, यो त फलफुल पो रहेछ है, फलफुलै अगाउने भयो त।
उसले त फ्रुट मात्रै खानु लाग्यो।
अब खाना खाने कि नखाने? खाना खाने कि नखाने? नाम भन्नुहोस् त तपाईँको। हो ए ल दिदी खानुभयो तपाईँले? खानुभएको छैन? किन त अनि?
बच्चाहरूलाई खुवाइसक्यो।
ए पहिला खुवाइसक्ने अनि? ए ल सँगै खानु नि, अनि रमाइलो हुन्छ नि त। तपाईँहरू माझमा देखाउन चाहन्छु। यता फ्रुट सलाद देखाइसकेँ समग्रमा। ल मान्छे त पुरै नायकभन्दा कम हुनुहुन्न है, चट्ट पर्नुभएको छ है। अनि खाना चाहिँ कस्तो छ ल भन्नुहोस् त?
खाना चाहिँ एकदम डेलिसियस छ है।
हजुर अनि तपाईँ अहिले के गर्दै हुनुहुन्छ त?
आज
व्यावसायिक रूपले के व्यापार स्यापार कि कलाकारिता क्षेत्रमा हुनुहुन्छ कि के छ?
अहिले त्यस्तो कुनै क्षेत्र छैन, जब होल्डर भनौँ न।
केमा जब गर्नुहुन्छ?
अहिले म मेन पावरमा कार्यरत छु।
मेन पावरमा हुनुहुन्छ? ए जिउडाल हेर्दाखेरि ज्यान स्याहार बडी सडी टक्कसँगले होइन, जिमसिम तानेर चाहिँ फिल्म इन्डस्ट्रीमा लाग्ने टाइपको देखिनुहुन्छ क्या, त्यही भएर सोधेको, अन्यथा न। कपाल स्टाइल। हजुरको शुभ नाम?
मेरो धीरज।
ए अनि खाना कस्तो छ भन्नुहोस् त सर?
खाना एकदमै मिठो छ, विशेष गरी हाम्रो यो नेवारीको, यो नेवारी अचार गुन्द्रुकको, अनि यो अर्को अचार, यो चाहिँ एकदमै एकदमै फेभरेटै भनौँ,
हजुर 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 ए तपाईँको फेभरेट
फेभरेट छ अनि मिठो पनि छ।
ल दाजुभाइ क्याटरिङ को यो स्पेसल्ली परिकार हो होइन सर? नर्मली कुनै बेला अब बिहे त गर्नुभएको छैन होला पक्कै पनि होइन, बिहे गर्नु भएर यसो सम्झिनु होला है त। बुवा ल नमस्कार।
हजुर, धेरै धेरै धन्यवाद।
होइन हातैले खानुभयो क्या हो तपाईँले?
हातले हो नि
अप्ठ्यारो भयो।
अनि धेरै धेरै धन्यवाद।
हजुर
मेरो घर कहाँ पऱ्यो भने सोलु देउसा, सोलुखुम्बु देउसा।
सोलु? अँ अँ
अनि यो शुभकामना विवाहमा भाग्य जो जन्मिँदाको फैजले, जन्मिँदाको भाग्यले जुरेको रहेछ।
भाग्यले जुरेको
जुरेको सबभन्दा के खानुपर्छ, जुरेको मात्रै खानुपर्छ भन्छु म चाहिँ।
अँ
जुरेको मात्रै खानु पर्दो रहेछ। अनि शुभकामना रहेछ।
हजुर।
अनि म पनि बिरामी मान्छे पनि यहाँ चाहिँ नि बिहा खानालाई उपस्थित भएको छु।
ए ल धन्यवाद।
त्यसमा धेरै धेरै धन्यवाद मबाट।
खाना मिठो छ नि होइन?
मेरो नाम शुभ नाम मेरो के हो, सोलुखुम्बु घर।
सोलुखुम्बु घर। बसाइ चाहिँ यहाँ कहाँनिर?
हजुर, बसाइ चाहिँ मेरो आलुबारी, छोरा घर छ यहाँ गोकर्णमा छोरा घर छ।
बसाइ चाहिँ ए आरुबारीदेखि आउनु, निम्तोमा आउनुभयो। हजुर हजुर।
अनि छोरा राखमा आएको म आउँदाखेरि अब मेरो सोलुखुम्बु देउसा वडा नम्बर 8, नाम शुभ नाम मेरो के शङ्खमान विश्वकर्मा।
हजुर। ल धन्यवाद है त। ल एकदमै समग्रमा सबैजनाले चाहिँ विशेष परिकारलाई मिठै भन्नुभएको छ, खासै कमजोरीहरू आइरहेको छैन समग्रमा। र यो खानेक्रम जारी नै छ। लगभग अब लगभग 25%ले खानु होला, अब अझै पनि 75%ले खान बाँकी नै छ। यो बृहत चाहिँ विवाहको कार्यक्रमको यो विशेष दृश्य तपाईँहरू माझमा खिचिरहेको छु। र समग्रमा
यसरी।
ए ठिक छ, केही छैन। ए पुरै लाइन नै लाग्नुपर्ने भयो है। लगभग 25%ले खाइसक्नुभयो र 75% जति अब लगभग बाँकी नै छ। यहाँ लगभग लाइनै तपाईँहरूलाई म विशेष देखाउन चाहन्छु। कतिजनाले खानुभयो, अझै बाँकी नै छ समग्रमा।